ए भने काजी बन्नुहुँदैछ भन्ने हल्ला आयो। यो त राम्रै हल्ला हो, हामीले त भनेको छैनौँ। यो 12 वर्ष अगाडिदेखि काजी बनिरहेछ होइन, अब थाहा छैन।
हल्ला भन्दा आज यहाँ नयाँ केही प्रोजेक्टको पनि अनाउन्समेन्ट हुने भन्ने कुरा थियो, खास के हो यो?
कबड्डी 5 भन्न खोजेँ मैले।
यो यस्तो है, अहिलेसम्म बाँसुरी फिल्म्सले यसरी हामीले नयाँ केही चिज गर्दाखेरि यसरी भेला पारेर साथीहरूसँग हामीले गरेका छैनौँ नि है, छ त?
भनेपछि भेला पार्नुहुन्न।
भेला पार्नु होइन, यस्तो हो, नयाँ काम त गरिहाल्छ नि, अब यही लाइनमा छौँ, केही न केही त गर्छौँ नै।
यो कसैले यो इयरको प्रोजेक्ट के हो त तपाईँहरूको बाँसुरी फिल्म्सको?
स्क्रिप्टहरू धेरै छन्, पढ्दैछौँ। सरले उहाँ 2 बजे रातिसम्म पढिरहेको छु भन्नुहुँदै थियो, 2-4 दिन खाली हुनुहुन्छ, के नयाँ यस्तो गर्नु भन्नुभयो भने अनि त्यही त्यही गर्छौँ।
यहाँ आज हाम्रो डिरेक्टर साहब र फिमेल एक्टर पनि आउनु भएको छैन, उहाँहरू।
हाम्रो आँचलजी आज पर्वतीको सुटिङमा हुनुहुन्छ होइन, उहाँ सुटिङमा हुनुहुन्छ, डाइरेक्टर साहब बिजी हुनुहुन्छ, तिमीहरू चलाउँदै गर नि यार, के बोल्नु छ त्यहाँ गएर, के भन्नुपर्ने छ गर भन्नुभयो, अनि हामी आयौँ।
दया दाइ, क्यारेक्टर जुन छ नि,
मदन भाइ,
त्यसको जुन जसरी अहङ्कार देखाउनु भएको छ नि त्यो क्यारेक्टरले, त्यो क्यारेक्टर अहङ्कार हुनुको पछाडि त्यो पृष्ठभूमि खोतल्न किन प्रयास गरिएन? अनि त्यो क्यारेक्टर जसरी परिवर्तन भयो नि, त्यो परिवर्तन एउटा कोठाबाट घरबेटीले निकालिदिएको भरमा त्यो क्यारेक्टर त्यति सजिलै परिवर्तन भयो? अनि त्यो स्कुलमा जानलाई जति सङ्घर्ष गर्छ नि त्यो क्यारेक्टरले, किन त्यति सजिलै उसका पछि त्यति सजिलै क्यारेक्टरहरू आए होइन, उसलाई नारा जुलुस लगाउन थाले, किन सहजै पात्रहरू जम्मा भए होइन? अनि त्यो सङ्घर्ष नै, जुन कलेजमा जाने सङ्घर्ष नै अलि अर्थपूर्ण भएन कि भन्ने महसुस काहीँ हुन्छ फिल्म हेरिसकेपछि तपाईँलाई?
यो कुरा लामो छलफल पछाडि हामीले काम गरे हो। मतलब कि यो के भन्छ, यो फिल्म चाहिँ मेटाफोरिकल्ली अथवा त्यो क्यारेक्टर चाहिँ आफैमा पनि एउटा अहिलेको समयको फ्रस्ट्रेसन पनि हो, एक किसिमको आन्दोलन पनि हो। यो दुईटा पक्षलाई दाँजेर हेर्दाखेरि यसको पृष्ठभूमिमा धेरै कोट्याइराख्नु आवश्यक छैन। हामीलाई त्यो आफैले हामीले रिलेट गर्न सकिन्छ। हामी यदि युथहरू चाहिँ नै त्यो अवस्थामा छौँ भने हाम्रो पृष्ठभूमि के हो भनेर हामी त्यहाँनिर जानु पर्दैन। एउटा त सिफ्ट, एउटा सामान्य गाउँदेखि सहरसम्म बस्न आएको छ, एउटा सिफ्ट भइसकेको एउटा चरित्र हो होइन। त्यसमा त्यस्तो भास्ट कि त्यत्रो मेलो ड्रामा क्रिएट गर्नुपर्छ जस्तो चाहिँ मलाई पनि लागेन। र अर्को कुरा चाहिँ मैले अघि भने एक किसिमको फ्रस्ट्रेसन, अर्कोतिरको आन्दोलन हो। उसको आन्दोलनलाई तपाईँले हेर्नुभयो भने होइन, उसको अवस्था के छ, उसको आफ्नो सबैले उसको आफ्नो ओरिजिनल नेम नै मेटाइदिएको छ र अर्को नामले भनिदिन्छ र गाउँ समाजमा त के भन्छ, उसको आफ्नो बाउको घरै बिर्सिदिने भनिसकेपछि त्यो मान्छेमा सम्भावना पनि होला र त्यो मान्छेले के बेग गर्छ, कुन बेगमा अगाडि बढिरहेछ होला, यताबाट यसरी हेर्दाखेरि पनि त्यो चिजलाई चाहिँ त्यसरी देखिन्छ होला। त्यसको पृष्ठभूमिमा गइरहनु त्यति जरुरी हामीलाई चाहिँ नलागेरै हो। जस्तो क्यारेक्टर डेभलप गर्दाखेरि पनि मलाई पनि लागेको कुरा त्यही हो कि हामीले त्यसलाई चाहिँ कसरी कनेक्ट गर्ने होइन। एउटा त हामी एकातिरबाट भनिरहेका छौँ कि युथहरूको फ्रस्ट्रेसन, जुन किसिमको हाम्रो शैक्षिक बेरोजगारीको कुरा, अर्को कुराले उसले भनेको त असम्भव कुरा त भने पनि त छैन नि त, सम्भावित कुराहरू हो नि त। तर सम्भावित भन्ने कुराहरू गर्दा प्र्याक्टिकल ऊ चाहिँ छ कि छैन त? हाम्रो एजुकेसन सिस्टमले त्यो प्र्याक्टिकल चिज निकाल्नको लागि चाहिँ अथवा त्यो प्र्याक्टिकल सहित उतार्नको लागि चाहिँ हामीलाई त्यो किसिमको शिक्षा हामीले पाएको छौँ कि छैनौँ नि त, त्यो आफैले महसुस गर्ने होला। यसको प्याटर्न नै के भन्यो भने डिरेक्टरले यही शैलीबाट निकाल्नुपर्छ भनेपछि त्यो चिजमा हामी कन्भिन्स भएर अगाडि बढेको हौँ। तर अब अहिले हेरेर जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ फेरि हामीले यस्तो भएको भए बेटर हुन्थ्यो, उस्तो भएको भए बेटर हुन्थ्यो भन्ने कुरा चाहिँ हामी अगाडि पनि डिस्कसन गरेको, बनिसकेको चिजमा हामीलाई केही पनि दुखेको छैन।
अन्य प्रश्न?
ओके, म एउटा सोध्छु ल, दया सरलाई अघि भन्नुभयो मिश्रित प्रतिक्रिया नै आइरहेको छ, असाध्यै राम्रो पनि भनिराख्नु भएको छ, असाध्यै नराम्रो पनि। तर यो टिमले चाहिँ विशेष गरी असाध्यै राम्रो प्रतिक्रिया धेरै पाइरहेको थियो, अहिले मिश्रित बराबर पाइरहेको छ। के कुरामा चाहिँ चुकेर यस्तो खालको प्रतिक्रिया पाइरहेको छ जस्तो लागिरहेछ?
होइन, हामी पहिलो कुरा चाहिँ चुकेको भनेको होइन, हामीले चाहिँ अडियन्सको अपेक्षा अनुसार नापेर फिल्म नबनाएको, हामीले चाहिँ हाम्रो आफ्नो विवेकले भ्याएको काम गरेको, हामी इमान्दार भएर काम गरेको हुनाले चाहिँ त्यो जस्तो कि तपाईँ हामीले हेर्नुहुन्छ भने अघिल्लो पटक कबड्डीदेखि सुरु गरेको हामीले त्यो कन्टिन्यू फोरलाई सम्म आइपुग्दाखेरि त त्यो त अडियन्सको अपेक्षा अनुसार हामीले काम गरे हो नि त। भनेको दर्शकलाई केन्द्रमा राखेर अथवा उहाँहरूको इमोसनलाई हामीले समातेर क्यारेक्टरहरू प्ले गर्दैनौँ होला, त्यो एउटा भयो होला। तर यो चाहिँ फ्रेस स्टोरी कि एउटा डिरेक्टर अथवा एउटा मेकरले चाहिँ आफू स्वतन्त्र भएर काम गर्नु खोज्नु होला अथवा उहाँ इमान्दार भएर काम गर्नु खोज्नुभएको र हामीले पनि त्यही इमान्दारिताको साथ हाम्रो क्यारेक्टरहरूलाई चाहिँ काम गरेको भनौँ न। त्यो हिसाबले हेर्दाखेरि चाहिँ दर्शकहरूले के सोच्नुभयो भन्दाखेरि न अलिकति उहाँहरूलाई मन नपरेको, मलाई मन परेन भन्ने कारण चाहिँ अघिल्लो सिनेमाहरूसँग दाज्नु भएर मन परेन। अब मन हो, अनि तर मन परेको कुरा चाहिँ फेरि त्यसलाई स्वतन्त्र रूपमा उहाँले कुनै पनि अपेक्षा नराखिकन स्वतन्त्र रूपमा हेर्नुहुँदाखेरि त्यो बहुत मन पराउनु भयो। त्यही चिजहरू हो।
मेरो एउटा लास्ट छ।
दया दाइ, म एउटा मैले जो सबैजना लगभग थिएटरमा काम गरेर आउनु भएको छ होइन, र स्टोरीलाई सधैँ पनि गहन ढङ्गले प्रस्तुत गर्नका लागि र त्यसमा अभिनय गर्नका लागि सबैजना माहिर नै हुनुहुन्छ, माहिर हुनुहुन्छ, माहिर नै हुनुहुन्छ होइन।
ए ओके,
तर सिनेमाको अन्तिममा आइपुग्दाखेरि चाहिँ एउटा विद्यालयको आन्दोलनलाई जसरी भट्टीसँग जोडिएको छ र भट्टीसँग जोड्दै जोड्दै भट्टीमै गरेको डिसिजनले आत्मदाहकोसम्म त्यति गहन विषयलाई एकदम फुस्लुक्क पारिएको छ। त्यसमा चाहिँ अलिकति आत्मग्लानि भएको छ कि छैन विजय दाईलाई, त्यस पछाडि दया दाईलाई? त्यो विषय त्यति गम्भीर विषयलाई त्यसरी किन फुक्का पारियो?
यसलाई अलिकति म अर्को तरिकाले भन्छु है त। भट्टीलाई हामीले भट्टी र के अरे
स्कुलको
स्कुललाई चाहिँ हामीले भट्टी भनेको चाहिँ फेरि तपाईँले हामीले बुझ्नु भने त्यो चाहिँ ठुलो प्रयोगशाला हो होइन।
भैँसेलाई भट्टीमा लगेर तुलना गर्नु।
हामीले यसरी बुझ्नु पऱ्यो कि अहिलेसम्म सबैभन्दा एकदम सिम्पल के भन्छ र पुर्याउन सबैभन्दा ठुलो विज्ञान भनेको चाहिँ रक्सी उत्पादन नै होला कि होइन। अब त्यहाँनिर आउने कुरा खुलस्त हाम्रो सोसाइटीमा चाहिँ रक्सी खायो भनेदेखि हामीले गर्ने व्यवहार अथवा हामीले देख्ने व्यवहार फरक होला, तर रक्सी भन्ने यस्तो चिज हो जसले चाहिँ नि धेरैवटा संसारमा धेरैवटा मिटिङहरू चाहिँ त्यही चाहिँ ठोक्काएर अनि सुरुवात गर्छन् होइन। कल्चरली मेरोमा पनि त्यही हो कि जन्मदेखि मृत्युसम्ममा त्यसकै ऊ छ। त्यसलाई हामीले कसरी हेर्छौँ भन्ने कुरा हो। भट्टी र स्कुललाई जोड्दाखेरि होइन सबैभन्दा ठुलो विज्ञानको आविष्कार मान्छेहरूले पत्ता लगाएको पनि त्यही होला अहिलेसम्म जीवित भएको होइन। अनि तर त्यहाँ हामीले प्रयोग गरेको कुराहरू चाहिँ के हो भने फेरि हामीले नेपाली सोसाइटी अथवा हाम्रो सोसाइटीमा चाहिँ के त्यसलाई कसरी हेरिँदो रहेछ भने अर्को तरिकाले त्यहाँ बस्ने मान्छे चाहिँ सबै वाहियात हुन्, तर होइन नि त होइन। त्यस कारणले त्यो तुलना गर्दाखेरि चाहिँ त्यो त्यहाँ कम्पेयर गर्दाखेरि जसरी तपाईँमाथि एक किसिमको शङ्का आयो त्यो तुलना गर्नु मिल्थ्यो र भने जस्तै सबै त्यहाँ बस्ने मान्छेहरू खतमै हुन्छन् भन्ने हाम्रो जुन सोच छ होइन नि त। त्यसो त सत्य त अर्कै पनि हुनसक्छ नि त। त्यो चिजसँग चाहिँ त्यो कनेक्सन जोडिएको हो।
गर्नु नौलो भएन गरिराखेको, तर जब आत्मदाह भन्ने विषय आयो त अलिक गम्भीर रूपमा लिइन्छ क्या सोसाइटीमा, अथवा नेसनल इन्टरनेसनल लमा पनि त्यसलाई अलिक गम्भीर रूपमा लिने गरिन्छ।
आत्मदाह हो।
त्यसलाई किन त्यसरी अलिक खुकुलो बनाइदियो?
त्यहाँनिर खास डिग्री माइलाले आत्मदाह घोषणा गर्छु, आत्मदाह गर्छु त भनेको छैन नि त। आत्मदाह घोषणा गर्छु भोलि म भन्छ कि, तर त्यसको अर्थ के अहिलेको युथहरूले चाहिँ दोस्रो पुस्ताले चाहिँ कसरी बुझ्छन् भन्दाखेरि त भोलि आत्मदाह गरिदिने भन्ने जो घैँटे आक्रोशित हुन्छ। एउटा मेटाफोर त्यो पनि हो कि हामीले कसरी म्यानिपुलेट भइरहेछौँ हामी। अघिल्लो पुस्ताले हामीलाई के भनिरहेछ र दोस्रो पुस्तालाई हामी के भनिरहेछ, तेस्रो पुस्तामा के असर पर्दैछ त्यो पनि होला। डिग्री माइलाले त के भन्छ भने अब यो मलाई साह्रै नै गाह्रो बनायो, भोलि म आत्मदाह घोषणा गर्छु, घोषणा पो गर्छु भनेको त। तर घैँटेले त के गर्छ भने आत्मदाहै गर्छ नि त, गर्छौँ भन्छ नि त।
सबैजना गर्छौँ भनिन्छ।
अनि उसले के भन्छ इमोसनल फुल भएछन् केटाहरू।
तर यहाँ ठ्याक्कै मैले सोध्न चाहेको चाहिँ आत्मादाह जस्तो एउटा जुन कुरालाई चाहिँ अझै किन रिलेटेबल भएन, त्यहाँ मान्छेहरूले किन फिल गर्न सकेनन् भन्ने खालको कुरा हो कि?
त्यो पनि हो नि, बढी इमोसनल पनि किन बनाउनु होइन, अहिलेको विषयलाई लिएर त्यति चिजलाई किन इमोसनल बनाउनु होइन। इमोसनल चिज होइन, त्यो चाहिँ क्यारेक्टरहरू बिचमा कनेक्ट होस्, त्यो इमोसनल चिज होइन, लहर मात्रै हो त्यो। अहिले हामी लहरमै हिँडिरहेछौँ नि त। एउटाले यस्तो भएर नि त हो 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 रे हो रे हो रे, अर्कोले भन्छ यस्तो भएन हो नि, त्यही भएर त भएन भने।
लहरको चिजलाई चाहिँ सिम्पल कि त्यसलाई चाहिँ बढी स्ट्रेस नगरिकन गरिएको चिज हो। यो मैले डिरेक्टरले भने, डिरेक्टर र हामी बस्दाको छलफलको कुराहरू यही होइन र, हामी यति धेरै छलफल गर्थ्यौँ कि त्यो विषयमा यो चाहिँ किन, यो चाहिँ कसरी आदि इत्यादि कुरा हुँदा यो चिज यो हो।
भनेपछि यो डिस्कसन चाहिँ अलिक अगाडि नै चलाउनु पर्यो।
यो धेरै अगाडिदेखि चलेको कुरा, हामी सेटमा जानुभन्दा धेरै अगाडिदेखि, अन सेट जानुभन्दा अगाडि नै हामी कसरी प्रिपेयर हुने त, यो इन्ट्रेस्टिङ कुरा छ कि यो चिजहरू। डिरेक्टरले यति राम्ररी कन्भिन्स गर्थ्यो कि हामीलाई यो हो तिमीले
यो मैले काटिदिएँ, लामो भयो कि यो टिग्री माइलामा माइलाको क्यारेक्टर जस्तै आयो क्या तपाईँहरूको जवाफहरू,
सही सही
होइन? अहिले जति पनि जवाफ आयो नि त्यस्तै आयो क्या, त्यो स्वीकारोक्ति नै छैन, होइन?
सही त्यहाँभन्दा
स्वीकारोक्ति नै छैन। तपाईँ जस्तो किन चाउरे मरिच आफ्नै रागले किन चलेन फिल्म तपाईँहरूकै कारण, होइन? स्वीकार दिनुहोस् न एकचोटि, खोइ क्यामेरा एकचोटि स्वीकार दिनुहोस् न।
होइन, मैले भनिराखेको के चाहिँ स्वीकार भन न त,
हामीले तपाईँहरूले अपेक्षा गरे जस्तो फिल्म बनाउन सकेनौँ भनेर अपेक्षा मजाले मजाले स्वीकार दिनुहोस् न।
त्यो त अगाडिदेखि भनिरहेको थियो, त्यो त अगाडिदेखि भनिरहेको थियौँ कि हामीले दर्शकको अपेक्षा धेरै भयो, त्यो यस कारणले हामीलाई के भन्छ भने के अरे त्यो अनुसारले हामीले चाहिँ त्यो केही प्रतिक्रियाहरू आए, तर कतिलाई नयाँ फ्रेस आयो।
दर्शकको अपेक्षा धेरै भयो, हामीले त्यो
हामीले ट्राई चाहिँ के गरेको भने त्योभन्दा बाहिर, ट्र्याकभन्दा बाहिर जानुको लागि। यो चाहिँ अनुपले नसुनेको रहेछ, यो धेरैचोटि भन्यौँ होइन सबैजनाले,
त्यो पनि हो। यस्तो तपाईँले अलि मलिनमा भन्नुभयो नि त, अब त अलि
त्यो रहेछ अनुपले सुन्दैन रहेछ नि त।
त्यो हुनसक्छ सायद केही त्यस्तो फरक प्रश्न छ भने हामी सोध्न सक्छौँ।
नर्मली के जस्तो विकास बोर्डको डाटासँग धेरै फिल्मकर्मी असन्तुष्ट भएर हुन्छ, अब त्यो एकुरेट आएन भनेर होइन। तपाईँहरू सन्तुष्ट हुनुहुन्छ विकास बोर्ड डाटासँग?
यस्तो छ है, अब यो नेपाल सरकारको एउटा आधिकारिक निकाय हो। अब म एक्लैले सन्तुष्टि जनाएर नजनाउने केही छैन। हेर्नुहोस्, मलाई जानकारी भएअनुसार के भने त्यो डाटाभन्दा बाहेकको सिङ्गल थिएटरहरू जुन जोडिएका छैनन् त्यसमध्येको 10% प्लस हुन्छ भन्ने हो है। यहाँ मैले बढाएर 2-4 करोडै बढाएर पनि मलाई कसैले दिने होइन, मैले 2-4 करोड घटाएँ भने पनि मलाई कसैले केही गर्नेवाला होइन। हेर्नुहोस् जे छ, किनभने यतिको मान्छेहरूलाई, अहिलेको पब्लिकलाई, अहिलेको पत्रकार साथीहरूलाई मैले झुट बोलेर एकछिनको लागि मैले चाहिँ के भन्छ कालो चस्मा लगाएर बोलेर केही पनि हुन्न, जे हो त्यही नै भन्ने हो।
होइन, जस्तो तपाईँको कुरामा चाहिँ अलिकति इमान्दारिता देखेँ, किनभने नर्मली मान्छे रिस हुन्छ कि विकास बोर्डको डाटा हेर्दाखेरि।
त्यही सर यस्तै हो, इमान्दारिता देखाएकै हो, इमान्दार नै छु। नभए नर्मल्ली यहाँ आएर अघि विष्णुजीले पनि भन्नुहुँदैछ साथीहरूलाई कि भोलिदेखि फिल्म झिक्ने हो कि अर्को नयाँ घोषणा आउने हो कि हामीलाई धन्यवादै भन्नु। साँच्चै भनेको तपाईँहरूकै लागि, तपाईँहरूलाई धन्यवाद भन्नेकै लागि हो कि यो। अब आउँदाखेरि तपाईँहरूले डाटा के त के त के त एक हप्ता कति हुन्छ भन्नुहुन्छ भनेर त तयार भएर आइयो, नभए त पनि भन्दैन होइन। यहाँ हामीले भन्ने कुरो तपाईँहरूले हाम्रा कारण, हामीलाई तपाईँहरूले तपाईँको कारणले दर्शकसम्म पुर्याइदिनु भयो, दर्शकहरूले हेरिदिनु भयो। अब यसलाई के भन्ने, चलेन, अघि अनुपजीले चलेन भन्नु, कतिलाई चलो भन्ने तपाईँहरूले पनि हेर्नु भएको छ। अहिले त अनलाइन देख्नुहुन्छ, बुकिङ देख्नुहुन्छ, ग्रस देख्नुहुन्छ, कतिलाई चलो भन्ने कतिलाई नचलो भन्ने, यो पनि एउटा क्राइटेरिया तोक्नु पर्ला।
फर्स्ट विकमा तपाईँहरूको इन्भेस्टमेन्ट रिटर्न भइसकेको छ कि के छ?
यो अब अहिले लगभग हामी त होइन, हामी रिकभर भइसकेका छौँ, हामी जति इन्भेस्ट गरेका थियौँ हामी रिकभर भइसकेका छौँ होइन। पहिल्यै
इन्भेस्टमेन्ट कति हो बजेट?
हाम्रो लगभग तपाईँको 3.25 हो।
अब हाम्रो कास्टिङ डाइरेक्टरलाई दिनु न एकचोटि।
हस्।